गृहमन्त्री रवि लामिछानेलाई जोडेर सहकारी प्रकरणमा विभिन्न खबर सार्वजनिक भइरहेका बेला यो विषय थप पेचिलो बन्ने देखिएको छ। गृहमन्त्री रवि लामिछानेलाई नै थप दबाब दिने गरी पोखराको सूर्यदर्शन सहकारीका पीडितहरू संस्थागत रूपमा अघि बढेका छन्। गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार जीबी राईलाई किन पक्राउ नगरेको भन्दै उनीहरूले सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन् भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा लिखित निवेदन नै दिएका छन्। सूर्यदर्शन सहकारी पीडितहरूका तर्फबाट संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बुझाइएको निवेदनको पूर्णपाठ यस्तो छ। श्रीमान सभापतिज्यू, राज्य व्यवस्था तथा सुशासन समिति काठमाडौँ नेपाल। विषय सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको समस्याबाट प्रभावित पीडित निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिनु भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा यस सहकारी संस्थामा समस्या आएको लगभग 2 वर्ष हुन पुगेको छ। 18,700 बचतकर्ताको लगभग 140 करोड रुपैयाँ यस संस्थाले निक्षेपकर्तालाई फिर्ता गर्नुपर्ने देखिन्छ। तर झन्डै विगत 2 वर्ष यता कुनै निक्षेपकर्ताले 1 रुपैयाँ पनि फिर्ता पाउन सकेका छैनन्। हामी बचतकर्ता विगत लामो समयदेखि हाम्रो बचत फिर्ता गर्ने लडाईँमा निरन्तर लडिरहेका छौँ। यस सहकारीका सञ्चालकले हामीहरूले गरेको बचत दुरुपयोग र अपचलनपछि हामी 1 वर्ष उनीहरूसँग समन्वयमा बितायौँ। त्यसपछि कुनै उपलब्धि नभएपछि कानुनी प्रक्रियामा गएको पनि 8 महिना बितिसकेको अवस्था छ। तर आजको यो समयसम्म पनि यो राज्य सरकारबाट हामीले कुनै उपलब्धि हासिल गर्न सकेका छैनौँ। यो राज्यमा यो राज्य व्यवस्थाका प्रतिनिधिहरूले सुशासनका कुरा गरिरहँदा हामी सुशासन होइन कुशासनको चपेटामा परेका छौँ। एउटा राज्य व्यवस्थाभित्र हरेक जनताको समान हक, अधिकार, मूल्य मान्यता, समान अवसर र समान उत्तरदायित्व रहन्छ। एउटा असल राज्य व्यवस्थाको सुशासनभित्र यी सबै कुराहरू पर्नुपर्ने हो। तर जति नै पटक राज्य व्यवस्थाको परिवर्तन भए पनि, मूल नारा समान राज्य व्यवस्था र सुशासनको भए पनि हामी निमुखा जनताले त्यस सुशासनको अनुभूति गर्न पाएका छैनौँ। यो सहकारी ठगी प्रकरण यसको एउटा ज्वलन्त उदाहरण हो। विगत लामो समय लगाएर आफ्नो अमूल्य समय खर्चेर आफ्नो परिवारको कैयौँ इच्छा आकांक्षालाई निमोठेर आफ्नो परिवार, छोराछोरीको उज्जवल भविष्य र बिरामीको औषधि उपचार र बुढाबुढी भएका बाआमाको खानपिन, औषधि मूलका साथै मृत्यु पश्चात काजक्रियाको लागि यस सहकारीमा बचत जम्मा गरिएको थियो। तर केही यस्ता दुई चारजना गलत नियत भएका मानिसले हाम्रो राज्य व्यवस्थालाई प्रभावमा पारी सुनियोजित ढङ्गले सहकारीमा गरिएको बचत दुरुपयोग र अपचलन गरी आज हजारौं निक्षेपकर्ताहरूलाई जीवन र मरणको दोसाँधमा ल्याइपुर्याएका छन्। जीबी राई भनिने गीतेन्द्र बाबु राईको समूहले नेपालको विभिन्न स्थानमा सञ्चालन गरेको सहकारीले आज लाखौं बचतकर्तालाई पीडित बनाएको छ। यिनै समूहले लगानी गरेका विभिन्न मिडिया कम्पनीदेखि नेटवर्किङ कम्पनी आज बन्द हुन पुगेका छन्। यसरी हजारौं लाखौं जनताको बचत रकम जुन हिसाबमा यिनीहरूको समूहले जुन क्षेत्रमा लगानी र भोगचलन गरे त्यो क्षेत्रमा लगानी गर्न पाउने कुरा यो राज्य व्यवस्थाको कानुनमा उल्लेखित छैन। गोर्खा मिडिया कम्पनी अन्तर्गत ग्यालेक्सी टेलिभिजन जुन वर्तमान अवस्थामा बन्द छ, त्यस टेलिभिजनमा हाम्रो 30 करोड लगानी भएको देखिन्छ। जसले यस विषयमा आर्थिक, नैतिक र व्यवहारिक जिम्मेवारीले जवाफ दिनुपर्ने हो, ती सबैजना मौन छन्। कोही कारागारको बन्द कोठामा मौन छन् भने कोही अझैसम्म हाम्रो प्रहरी प्रशासनको पहुँचदेखि धेरै टाढा छन्। आज लाखौं जनताको घरमा चुलो बलेको छैन। छोराछोरीको शुल्क तिर्न नसक्दा विद्यालय जान र परीक्षाबाट वञ्चित हुन परेको छ। धेरै परिवारका छोराछोरीलाई बाध्यताले विद्यालय नै परिवर्तन गर्नु परेको छ। बिरामी हुँदा उपचार र औषधिको लागि पैसा नहुँदा कैयन बचतकर्ता मरिसके। परिवारमा कलह र झगडाले कैयन सम्बन्ध विच्छेद भइसके। विभिन्न रोगबाट थलो पर्नेको लाइन लागिसक्यो। बचतकर्ता मरेपछि पनि सुख पाएनन्, किनभने जलाउन दाउरा छर्नलाई बुर्की र लगाउनलाई कात्रो किने समेत पैसा भएन। यो कस्तो राज्य व्यवस्था हो? यो कस्तो सुशासन हो? यस राज्यमा पछिल्लो समयमा विगत 2 वर्षदेखि सहकारीमा समस्या देखा परेका हुन्। लाखौं जनताको गाँस बास र कपासमै समस्या छ। हजारौं जीवन उजाडिएका छन्। हजारौं उज्जवल भविष्य अन्धकारमय बनेको छ।
यो सहकारीको समस्याले धेरैको गाँस टुटेको छ, बास उठेको छ, हात छुटेको छ। यतिको समस्या र पीडामा यिनै राज्य व्यवस्थाभित्र यति धेरै जनताहरू छटपटाइरहँदा सरकार मौन बस्नु, सरकार आफ्नो सत्ता बचाउन, सरकार बनाउन व्यस्त रहनु र पीडितलाई न्यायको अनुभूति हुनको निम्ति र यस्ता सहकारी सञ्चालकलाई कारबाही गरी बचतकर्ताको निक्षेप फिर्ता गराउनको लागि कुनै पनि नीति निर्माणका साथै कुनै ऐन कानुन नबनाउनु यो कस्तो खालको सुशासन हो? जीबी राई लगायत कुनै एउटा सानो समूहले हजारौं पोखरेली जनताको करोडौं रुपैयाँ हिनामिना गरी सबै बचतकर्तालाई अलपत्र पारेर फरार रहेका छन्। सडकदेखि सदनसम्म, डिफ्युजनदेखि रेड नोटिससम्म आइपुग्दासम्म पनि यस सूर्यदर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्। यिनीहरूलाई हाम्रो कुन राज्य व्यवस्थाले संरक्षण दिइराखेको छ? यसको हामीलाई जवाफ चाहिएको छ। होइन भने यस सहकारी प्रकरणमा जो कोहीको संलग्नता भए पनि तुरन्त छानबिन गरी कारबाहीको दायरामा ल्याई बचतकर्ताको बचत फिर्ता हुने वातावरण मिलाइदिनु पर्यो। जबसम्म यो राज्य व्यवस्थाभित्र केही गलत व्यक्तिले गलत तरिकाबाट सञ्चालन गरेको सहकारीबाट यसरी जनता पीडामा छटपटाइरहन्छन्, तबसम्म कसरी भन्न सकिन्छ यो देशमा सुशासन कायमै छ? छानबिन र कारबाही ती सहकारी सञ्चालकलाई मात्र होइन महोदय, ती सम्बन्धित नियामक निकायमा पनि हुन पर्दछ भन्ने हाम्रो माग हो। आज यसरी यत्तिका जनताको बचत हिनामिना गरी बिल्ली बाट बनाउनुको पछाडि यो राज्य व्यवस्थाभित्रका नियामक निकाय पनि उत्तिकै दोषी देखिन्छन्। केही त्यस्ता गलत व्यक्तिको प्रभाव होस् या समय अभावमा होस्, नियामक निकायले नियम नगर्दा पनि आजको यो विकराल परिस्थितिको सिर्जना भएको हो भन्ने हाम्रो बुझाइ छ। यो देशमा, यो राज्य व्यवस्थामा सुशासन कायमै राख्ने या सुशासन छ भन्ने कुराको अनुभूति दिलाउने हो भने सबैभन्दा पहिला यो राज्य सरकारले कुनै नीति नियम ऐन कानुन बनाई यसरी गलत तरिकाले सहकारी सञ्चालन गरी दुरुपयोग र अपचलन भएको निक्षेप तुरन्त फिर्ता गर्नु गराउनु पर्ने देखिन्छ। ती सहकारी सञ्चालकलाई तुरन्त पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तर अहिलेको यो सरकारलाई यो जीबी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? यसलाई हामीले कसरी यो राज्य व्यवस्थाको सही सुशासन भन्ने हो? कसले किन लुकाइराखेका छन् जीबी राईलाई हामीलाई जवाफ चाहिएको छ। जीबी राईलाई पक्राउ गरी ल्याउँदा कसलाई नाफा नोक्सान हुन्छ त्यसको हिसाब किताब यो राज्य सरकारले गरिदिनु पर्यो। हामी कति समय पीडामा बस्ने हो? हाम्रो यो सहकारीको समस्या कहिले समाधान हुन्छ? यसको मिति पनि यो राज्य सरकारले तय गरिदिनु पर्यो। हाम्रो यो सूर्यदर्शन सहकारीको समस्या आए यता यस राज्य व्यवस्थामा 3-4 पटक सरकार परिवर्तन भए, तर हामी बचतकर्ताको पीडा 20 को 19 पनि भएको छैन। पीडितको पीडामा यत्तिको लामो समयसम्म यो राज्य व्यवस्थाले कुनै मलम लाउन सकेको अवस्था छैन, कुनै समाधानको बाटो खोजिरहेको छैन, कुनै पहल भएको छैन, बचत सुरक्षणको कुनै गृह कार्य सुरु गरिएको छैन, कुनै कार्य योजना ल्याइएको छैन। यो समस्याको समाधान हाम्रो राज्य व्यवस्था र सुशासनभित्र पर्दैन र यसलाई हामी कुन शासन भनौँ? राज्य व्यवस्थाको देश र जनताप्रतिको उत्तरदायित्व यही हो त। त्यसैले यस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सम्पूर्ण पीडित बचतकर्ताहरूको माग दाबी भए अनुरूप फिर्ता गराइदिन हुन यस राज्य व्यवस्था तथा सुशासन समिति समक्ष अनुरोध र निवेदन गर्दछौँ। निवेदक सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति संयोजक।